हेलो हेलो, नमस्ते सबैजनालाई, welcome छ मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई। आज चाहिँ म घरमै छु। ल साथीहरू, आजको हाम्रो प्लान छ घरमा बसेर अमिलो खाने। अब हामी अमिलो साँधेर खान्छौँ ढलानमाथि गएर घाममा बसेर है त साथीहरू। ल, म चाहिँ अमिलो साध्न जान्छु। अब यति छ यहाँ लिएर चाहिँ दिदीले ल्याएको है फेरि। ल साथीहरू, आजको हाम्रो प्लान छ घरमा बसेर अमिलो खाने। अब हामी अमिलो साँधेर खान्छौँ ढलानमाथि गएर घाममा बसेर है त साथीहरू। ल, म चाहिँ अमिलो साध्न जान्छु। अब यति छ यहाँ लिएर चाहिँ दिदीले ल्याएको है फेरि। म अहिले ढलानमाथि आइसक्यो घाममा चाहिँ। अब यो झोलाबाट यस्तो यस्तो कुरा निस्कियो यी। यो निबुवा यिनीहरू, अनि सुन्तला, निबुवा यत्रो यत्रो है। यो चाहिँ अस्ति हामीले गाउँबाट ल्याएको सुन्तला हो। ल यी मैले एउटा फोरेर पनि खाइसकेको छु। घाममा बस्दा सुन्तला खाँदाको मजा छुट्टै हुन्छ। ल साथीहरू, सुन्तला मैले फोरिसकेँ है। अब म खान्छु। म अब यो छोडाउँछु साथीहरू, निबुवा। अनि म कुर्दैछु निबुवा खाने मान्छेहरूलाई। मुला पनि लिएर आएर त दिदीले बनाउँछ है त। यो चिनी।
त्यही हो नि गरेको। लु, रिसौटीको ब्लग।
ल, अमिलो हामीले साँधेर खान लायौँ है त यी।
म खान्न के?
यो कहिलेको अमिलो? दसैँभन्दा अघि, के अरे, दसैँभन्दा पहिला ल्याएको अमिलो हो यो। डल्ला। आज खान पाइयो डल्ला फोरेर।
खा, खा।
यी, यी। अमिलो साँधेर खान लागेको, दही हालेर, हरियो खुर्सानी, पिरो पिनेर। ल, एउटा खाइहाल्छु है त म।
खा, खा।
के लागेन बा कि नरा?
खाइ।
मिठो।
सुन्तला हाँसेको।
सुन्तला दुईवटा कसरी हाँसेको त्यहाँ?
कसरी हाँसेको?
केही लागेन, न पिरो न नुन। है?
पिरो त तिनटा हालेको।
यस्तो अमिलोमा त धेरै हाल्नुपर्छ नि, थाहा छैन तपाईँलाई?
खाइदिएछ क्या उसले अमिलो रहेछ।
ल, खानु त। नुन सबै हालिदिनु त।
ए, नहाल नुन त।
चिनी अलि हाल।
भयो।
ए, ल, थप्नु त। ल।
खोजी हाल्थ्यो नि, खाएन ल।
अमिलो खान लाग्छौँ हामी। माखा त आउने भयो। ए, बसी, बसी, बसी।
भयो।
त्यो दही हाल्यो भने त नमिठो हुँदो रहेछ है। मान्छेले दही, दही
ल, खानु त। कस्तो निल्न गाह्रो भयो र त्यसरी?
सुरुमा गाह्रै।
खानु त फेरि।
पिरो नहाल।
हो, पिरो त कति नै हाल्छ है।
छ्या, के हो निल्न पनि त्यसो गर्ने भाइ?
खुर्सानी पिनेरले?
अनि डल्ले खुर्सानी सकेछ। म त नुन पनि कति लाएन है दिदी।
अमिलो हराउँदो रहेछ क्या दहीले त।
अँ।
त्यो दही हाल्नुहुन्न क्या? दही नहालेको पनि कति राम्रो हुन्थ्यो, हरियो।
दही सेतो हालिदिएर है।
मान्छेहरूले दही,
छ्या, पिरो नि कति नि नलागेछ भयो।
मलाई त दहीसँग त स्वादै हराएको जस्तो लाग्छ।
म फेरि दही मनपर्छ कि हालेको।
अमिलो खाइदिन्छ त अनि।
रोग लाग्यो क्या साथीहरू मलाई त, त्यही भएर अनुहार पनि यस्तो भयो मेरो त। ए, म त हान्न यता त, उहाँ त खानु त ए
फ्रिजमा हालेर राखेको भए
बिग्रिन्छ।
बिग्रिन्न हुन्न रे फ्रिजको त्यस्तो आमाहरूले पनि मैले भयो क्या, म त भात खाने जस्तो नि
अमी ऊ हुन्छ, तितो हुन्छ। अलिकति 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 यति।
जयले खान्छ हुन्छ नि।
भिडियो हेरेको देख्न बोलायो हुन्छ त अनि
बोलाउनु त।
भयो, मान्छे आउनु बेला।
किन नसुहाउने हो?
तैँले
ल।
ओइ म
ल, जयालाई बोलाउनु त यहाँ अलिकति यसो झोल थप्नु नि लाउनु।
सुगर छ।
भयो यहाँ। अब त म दही हालेर खाँदैन है।
धेरै भयो। अँ, नमिठो हुँदो रहेछ भाइ, चिनी हालेर लटक्क खाएँ अस्ति, कस्तो मिठो भयो नि।
कस्तो स्वाद आउँछ त्यो
बरु कति धेरै हालेको चिनी
म त
दहीको स्वादै
छ। अमिलो खाने साथीहरू आउनु होला। खानु सक्दैन। चिनी त लाखै लाटोले कति हालेको चिनी।
अमिलै भएन है। ढेँडो डोबेर खाने, ढेँडो पकाएर।
योसँग खाम। पिरो हाल्नु।
तितो भइसक्यो भइहाल्छ।
तितो भएछ अहिले त, तितो भयो।
योसँग काँक्रा कति मिठो हुन्थ्यो है।
तितो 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 हुनु लाग्यो साथीहरू, छिटो छिटो आउनु।
ए को आउँछ रे?
जानु नि, जयालाई बोलाउनु त।
उनीहरू बोलाउनु हुन्छ है अझ त्यहाँ वाङ्ग छैन र कता।
जान।
भने नि आउँछ कि त्यो के को पराई त होइन।
आन्टीले बोलायो भने चाहिँ आउँछ।
कुनी।
खै सुगर अनि खानुहुन्न भने।
त्यो सुगर भएर
कसलाई सुगर?
नेवानी दिदीलाई भनेको क्या।
ए।
न्यान दिदीले भनेको। खानु है दिदी।
म त भयो।
अस्ति नै बरु दही नहालिकन रातो खुर्सानीमा अनि चिनी धेरै हालेर लटक्क कति मिठो पर्छ।
हो। दाँत कुड्यो? दाँत कुड्यो?
टोपी।
प्योर मगर त यिनीहरू।
मगर नि हो त हामी पक्का प्योर। के को प्योर मगर नि हामी त हेर्दा मगर भएको क्या त।
मान्छे हेर्दैन।
मान्छे पिउनु न, कस्तो मिठो भयो।
म त फोनै ल्याएन, त्यो नानीलाई फोन हान्नु भने यहीँकोलाई नबोलाउने।
ल ल।
मै उठे मात्रै हो क्या।
हो नि, हाँडो बोलायो भने सुन्छ क्या साइला उति झ्यालबाट।
सुन्दैन।
सुन्तला पनि छ नि, अमिलो खाइसकेपछि खाने सुन्तला।
म त भोलि भयो।
खानु ले यत्रो अलिकति झोल।
पानी खानु त साइला खै बरु भयो भए। म त यो दही हालेर त म त आएको कति मिठो हुन्थ्यो भए हरियो खुर्सानी हालेर।
खानाको तरिका, खानाको तरिका कति जान्छ है मान्छेले। न अमिलो न न।
हो। झोल मात्रै हाल्नु। गेडा न।
गेडा त छैन त्यहाँ।
भयो।
गेडा हामीले सबै छानेको हो। ल अमिलो।
सुतेर बसेको
टाउको दुख्यो कि
म त।
मनपर्छै पर्दैन। ल।
पोतो भयो यति हाल्नु। कहाँबाट लिएर आएको त कागती?
कागती उहाँ गाउँबाट दसैँमा उयो आन्टीले लिएर आएको।
एकैचोटि
ल दिदी, अलिकति खाना पनि सकाइदिनु त। यति होला नि।
उठ्यो।
तिमी त्यहाँ छ।
एउटा चौडा तपाईँलाई। अब म यहाँ चिनी हालेर खान चाहन्छु। म अब यहाँ चिनी हालेर खान चाहन्छु गाइज।
चक्कु यता दिन्न।
म त मेरो फ्रिजमा लगेर राख्छु।
मैले जुस हालिदियो।
नानीले पनि खान्न यस्तो त। नानी
हालेर खाने अब।
अहिले त घामले नि पोल्यो।
बल्ल मिठो भयो, तितो भएछ। तितो भएछ अहिले त। खानु न हौ।
अहिले त खान नि मन लागेन। अघि त कस्तो मुख रस थियो, अहिले त रस पनि आएन।
हुन्छ। हामीले सक्न लागेको अवस्था अब छैन, यति ह।
त त्यसरी हात धुन मन लाग्यो कि।
च्याप च्याप भयो मेरो हात झन् त्यो चिनीले ट्याप ट्याप भयो।
अहिले त चटपट खानु मन लाग्यो।
हालेर खाएको।
यिनीहरू बुढाबुढी अझै थपेको थपै चिनी र।
मैले चिनी अझै थपेर खाएको, सकियो होला यी फाइनली।
केटालाई के लाने खाएको?
साथीहरू, हामीले अमिलो पनि खाइसक्यौँ। अनि अब तल झरेर अब म बारीमा अब सागमा पानी हाल्न पर्यो, सागसब्जीमा, तरकारीमा। ल साथीहरू, हामीले अमिलो पनि खाइसक्यौँ। अब चाहिँ बुढो चाहिँ तरकारीमा पानी हाल्नुहुन्छ, म चाहिँ कपडा धुन्छु होला सायद है। आज चाहिँ घरमै हामी काम यताउता गरिरहेका छौँ, घरै छौँ हामी आज, यताउता त्यस्तै भयो होइन। आज घरकै काममा व्यस्त छौँ हामी चाहिँ। ल साथीहरू, कपडा धुने भनेको मलाई त पानी हाल्न लगायो बारीमा। म अब बारीमा पानी हाल्छु सागसब्जीमा।
धेरै पनि रहेछ।
हाम्रो सागसब्जी भर्खर भर्खर लगाएको यस्तो भइरहेछ। हजारीबाट पानी हाल्दैछु है साथीहरू म चाहिँ। यताको साग त सबै, यताको त मरेछ कि साग।
सागसब्जीमा पानी हाल्दै हो।
घरकै पानी हो। हो होला, साह्रै चिसो हुन्छ नि त। कुलोको पानी साह्रै चिसो हुन्छ नि त। ए, घरकै पानी हालिदियो आमा। ल साथीहरू, हामीले भर्खर भर्खर लगाएको के यो सागसब्जीहरू, त्यही भएर भर्खर उम्रिन स्टार्ट भएको छ है। मसिनो मसिनो उम्रिन लाग्छ। हामीले काटिदिएको के यो झाडी भयो भने हेर्नु त कडी पत्ता कतिजनालाई मनपर्छ साथीहरू यो कडी पत्ता। ए अब चाहिँ मेरो बुढोले पानी हाल्न लाग्यो, त्यो त हालिसकेको हो। सुरको साग पनि पुरै उम्रे है। ल ल त साथीहरू है, अब हामी यहाँ पानी हाल्छौँ। अनि अब एकछिनपछि खाना पकाउने बेला हुन्छ। अनि आजको लागि मेरो भिडियो यति नै हुन्छ होला। आज चाहिँ मैले क्लास गएको देखाइनँ है हजुरहरूलाई। हामी मगर भाषाको तालिम लिएछौँ नि त, अनि त्यो चाहिँ देखाउन सकिएन, दिनै कति हाल्ने है नि त्यही भिडियो मात्रै। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु है त भन्दै मेरो भिडियो आजको लागि यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्छ साथीहरू। आजको लागि भने यति नै, बाई बाई।